हेर, कलियुगमा धेरै पापी हुन्छन्। पापको निमित्त यो षट एकादशीका दिन व्रतमा तिलको तेल बाल्ने, तिलले जिउमा लगाउने, तिलले चाहिँ नि हवन गर्ने, तिलले तिलै खाने, यी आदि चाहिँ छवटा काम तिलबाट गर्नुपर्दछ। र यो तिला एकादशीमा चाहिँ एउटा ब्राह्मणले सधैँ व्रत गर्थिन्। व्रत चाहिँ गरिरहने, तर कुनै किसिमको दान धर्म केही पनि नगर्ने थिइन्। र एक दिन चाहिँ यिनले चाहिँ दान गरिनन्, यिनले चाहिँ तपस्या मात्र गरेर बसिन्, यिनले कसैलाई केही दिएनन्। त्यस कारणले यिनलाई अप्ठ्यारो हुनुभयो भनेर पछि भविष्यमा स्वर्ग जान अप्ठ्यारो भन्ने भनेर भगवान् विष्णु श्रीकृष्णले अनिखेरि शिवजीलाई चाहिँ भन्नुभयो। अनि शिवजीले चाहिँ आएर चाहिँ जोगीको रूप भएर आउनुभयो। आएर चाहिँ तिनलाई भने, मलाई भिक्षा देऊ त भने। उनी तपस्यामा बसेकी थिइन्। अनि उनलाई रिस उठ्यो र उनी कसैले दान नदिने मान्छे भएको हुनाले माटाको डल्लो चाहिँ शिवजीले मागिराखेको त्यो खपहरूमा हालिदिन् र त्यो शिवजीले स्वर्ग लिएर गएर त्यो माटा डल्लाले चाहिँ शिवजीले घर बनाइदिनु भयो। उनी चाहिँ त्यहाँबाट के अरे मरेपछि स्वर्ग गइन्। स्वर्ग गइसकेपछि उहाँ पुग्दाखेरि घर चाहिँ माटाको घर बनाइदिनु भएको रहेछ। माटा घर बस्नु पाए, भित्र केही पनि छैन। किनभनेदेखि यहाँ पहिले कसैले दान दिएकी थिएनन्। त्यही दान नदिएको कारणले गर्दा उनले उहाँ केही पनि पाएनन्। अनि त्यहाँबाट उनले भनिन्, किन मलाई खान पाएन भने त्यत्रो तपस्या भक्ति गरेको मान्छेले मलाई खाना किन छैन यहाँ भन्दाखेरि, त्यसो देवताका श्रीमतीहरूलाई देवस्त्रीलाई गएर सोध भनेर भने। भनेर चाहिँ शिवजीले भन्नुभयो। त्यहाँ देवस्त्रीहरू देवताका श्रीमतीहरूलाई गएर सोद्धा, तिमीले तपस्या त गर्यौ, तर तिमीले चाहिँ नि कसैलाई दान दिनौ, कसैलाई चाहिँ भोजन गराइनौ, कसैलाई दान दिनौ, त्यही कारणले तिमीले केही नभएको हो। तिमी अब दान गर, तिमी अब फेरि पृथ्वी तलमा गएर फेरि दान गर, अनिखेरि आऊ, अनि त्यति बेर चाहिँ तिमीलाई खाना चाहिँ नि जब तिम्रो सबै पुग्छ भनेपछि उनले चाहिँ फर्केर आएर फेरि चाहिँ दान, फेरि अर्को जन्म लिएर आएर फेरि के अरे दान र तपस्या दुइटै गरेन्।
दान।
गरेपछि उनले गएर चाहिँ पछि चाहिँ स्वर्गलोकमा गएर राम्रोसँग खाएर इच्छा सिद्धिसँग चाहिँ स्वर्गमा चाहिँ उनको बास भयो भन्ने कुरा यस अध्यायमा चाहिँ वर्णन गरिएको छ।
षट्तिला एकादशी भनेपछि आफूले खाएर चढाएर मात्रै हुँदैन रहेछ, दान पनि गर्नुपर्ने रहेछ भन्ने होइन।
दान पनि गर्नु।
तिलका विभिन्न आइटमहरू खाने अनि तिलकै तेल बाल्ने, चढाउने होइन षट्तिला एकादशी दिनमा। अनि पाप मोक्ष पनि हुन्छ भनेर भनेको छ नि त बुवा।
पाप मोक्ष भएर अनि त्यो हुन्छ। पाप सबै पाप मोक्ष भने मोक्ष एकादशीको व्रतले नै पापलाई मोक्ष गराउने हो।
ए ल।
कुनै पनि व्रतले चाहिँ पाप मोक्ष गराउने हो, दिएको दानले चाहिँ नि खान पाउने हो।
ए।
सबै यही हो के जहाँ पनि। शिव पुराणमा नि यही लेखा छ, अब ब्रह्माण्ड पुराण यही लेखाएको छ, स्कन्द पुराण यही लेखाएको छ, पद्म पुराण पनि यही लेखाएको छ।